नेपाल माइक्रो इन्सुरेन्सले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दै। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले फागुन 11 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई, कम्पनीका कर्मचारीहरू र सामूहिक लगानी कोषहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। त्यस्तै कर्मचारीहरूका लागि 75,500 किता र सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब दोस्रो चरणमा बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 15 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछ। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि फागुन 25 गतेसम्म लम्बिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको। धन्यवाद। यस्तै समाचार सुन्नका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।